रास्वपा सभापति रवि लामिछाने प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेसँगै राज्य व्यवस्था समितिबाट पनि निलम्बित भएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा सभापति रामहरि खतिवड़ाले लामिछाने समितिको सदस्यबाट निलम्बित भएको पत्र पढेर सुनाएका थिए। निलम्बन विरुद्ध रास्वपा अदालत जाने भएको छ। रास्वपाले आफ्ना सभापति रवि लामिछानेलाई निलम्बन गर्ने सभामुख देवराज घिमिरे र रामहरि खतिवड़ाको निर्णय विरुद्ध सर्वोच्च अदालत जाने भएको हो। सम्पत्ति शुद्धिकरणको कसुरमा कास्की जिल्ला अदालतमा यो अभियोग पत्र दायर भएपछि सभामुख घिमिरेले सोमबार लामिछानेको सांसद पद निलम्बन गरेका थिए। सभामुखको निर्णय विरुद्ध रास्वपा सर्वोच्च अदालतमा जाने रास्वपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले जानकारी दिए। श्रेष्ठले कानुनविदसँग परामर्श गरेर सम्भवतः आजै अदालतमा रिट दायर गर्ने जानकारी दिए। लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा 27,89,44,700 बिगो दाबीसहित मुद्दा दर्ता गरिएको छ। 74,34,71,000 भन्दा बढी बिगो दाबी गरी छविलाल जोशी विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दायर गरिएको हो। सहकारी ठगीतर्फ लामिछानेलाई 3,37,65,000 र जोशी विरुद्ध 5,26,65,000 र दिपेश पुनसँग रु 2,14,08,843 बिगो माग गरिएको छ। उनीमाथि कास्की सहित अन्य जिल्लामा पनि सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। कास्की प्रहरीले सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा दायर भएकाले सांसद पदबाट निलम्बन गर्न सभामुखलाई पत्र लेखेको थियो। कास्की प्रहरीको पत्र र कानुनविदको रायका आधारमा सभामुख देवराज घिमिरेले सोमबार साँझ लामिछानेको सांसद पद निलम्बन भएको सूचना निकालेका थिए। हिजै रास्वपाका 3 सांसदहरूले सभामुख देवराज घिमिरेलाई भेटेर तत्काल निलम्बन नगर्न आग्रह गरेका थिए। पार्टीका प्रमुख सचेतक सन्तोष परियार र सांसदद्वय सोभिता गौतम र गणेश पराजुलीले सभामुखलाई भेटेर छलफल गरेका हुन्। उनीहरूले संसद नियमावलीको प्रावधान देखाउँदै पूर्वपक्षको सुनवाईभन्दा अगाडि नै निलम्बन नगर्न माग गरेका थिए। तर सभामुख देवराज घिमिरेले सूचना निकालेपछि रास्वपा अदालत जाने भएको हो।